हाम्रो एक्सपेक्टेसन र त्यो एक्सपेक्टेसनलाई सम्बोधन गर्ने हाम्रो जुन सामाजिक राजनीतिक संरचना छ नि, यो बिचमा चाहिँ एकदम ठुलो ग्याप छ। त्यो ग्यापलाई चाहिँ परिपूर्ति गर्ने अवसर पाउँछ भने पनि त्यो चाहिँ एकदमै अपवादको रूपमा सीमित मान्छेले पाउला, सीमित व्यक्तिले पाउला, होइन। त्यसमा चाहिँ एकदमै संयमित रहँदै आफ्नो करियरलाई पनि अगाडि बढाउने, प्लस त्यो राज्य संयन्त्रलाई पनि आफ्नो एक्सपेक्टेसन चाहिँ पुरा गराउने दबाब दिने सम्मको मा चाहिँ अब हाम्रो युवा पुस्ताले के चाहिँ गर्न सक्छ? तपाईँ त त्यो ठाउँमा बसेर प्र्याक्टिस पनि गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि सधैँभरि हामी अरूलाई ब्लेम गरेर त गर्न भनिराख्न पनि सक्दैनौँ। एउटा चाहिँ हामीलाई छिटोभन्दा छिटो समृद्धिको मार्गमा पनि दौडिनु छ र समृद्धिको मार्गमा दौडिँदाखेरि समृद्धिको मार्गमा दौडिने हामीसँग त्यस्तो सफिसियन्ट हामीसँग संयन्त्र पनि छैन। यो बिचको ग्यापलाई चाहिँ चाँडोभन्दा चाँडो कम गर्न युवा पुस्ताले चाहिँ कस्तो सोच राख्छ अथवा चाहिँ यसमा चाहिँ युवा पुस्ताले के गर्न सक्छ? तपाईँहरूले चाहिँ कर्णालीमा बसेर प्र्याक्टिस गर्दाखेरि के अनुभव गरिराख्नु भएको छ? प्रेमजीलाई प्रश्न।
अब युवाको कुरा जोड्दै गर्दाखेरि चाहिँ युवाले कति छिटो सोध्छ र कति छिटो प्र्याक्टिसमा ल्याउनको लागि कोसिस गर्छ भन्ने उदाहरण त हाम्रो रोजनजीको होइन कथाबाट थाहा भयो। यति छोटो पिरियडमा यङ, हामी सबैभन्दा यङ भनेको हो नि त, तर यति धेरै कुराहरू यति छिटो चाहिँ भइरहेछ, किनभने सोचेको कुराहरू तत्काल गर्न खोजिहाल्छ कि युवाले। अनि अहिले टिकटकको जमानाले गर्दाखेरि त झनै झनै छिटो तत्कालको तत्काल रिजल्ट खोजिरहेको हुन्छ होइन। अनि त्यो कुराहरू चाहिँ अहिले म्याच भइरहेको छैन भनौँ न एक्सपेक्टेसन र रियालिटीमा। अब मेरो आफ्नै कुरा गर्दाखेरि चाहिँ मैले पहिला के सोच्थेँ भन्दा काठमाडौँ पढ्न आइसकेपछि काठमाडौँमा जुन किसिमको सुरुमा चाहिँ मैले अब किताबहरू त्यहाँ धेरै देखेँ होइन। त्यो किताबहरू चाहिँ अब डोल्पा लानुपर्छ। मैले स्कुल हुँदाखेरि चाहिँ कोर्सको किताबहरू पनि नपाइरहेको अवस्थामा अब स्टोरी बुक हुन्छ र यति धेरै अरू किताब हुन्छ भन्ने थाहा थिएन होइन। र काठमाडौँमा देखिसकेपछि त्यो किताब चाहिँ कम्तीमा कथाको किताबहरू गाउँमा लानुपर्छ भनेर चाहिँ सुरु गरेँ। अनि त्यो काम सुरुमा काम गर्दाखेरि त यति मात्रै सोचेको थिएँ। त्यो काम गरिसकेपछि चाहिँ फेरि अब फर्केर काठमाडौँ गएँ। अब त्यो एक किसिमको त्यो बुझ्ने मान्छेहरू जो सपोर्ट गर्ने मान्छेहरूको चाहिँ एप्रिसिएसन देखेर चाहिँ एकदमै प्रफुल्लित भएर यति धेरै ठुलो काम गरेको छु जस्तो लाग्यो होइन। त्यो भएपछि मलाई के सोच भयो भने म त देशै परिवर्तन गर्न सक्छु नि भन्ने जस्तो लाग्यो क्या। अनि केही वर्ष मैले काम गर्दै जाँदाखेरि चाहिँ आफ्नो पढाइ अनि सँगसँगै सामाजिक सङ्घ संस्थाहरूसँग आबद्धता हुँदा जाँदाखेरि मलाई के लाग्यो भने अझै स्पेसिफिक हुनुपर्छ अनि केही परिणाम निकाल्नको लागि भन्दाखेरि चाहिँ त्यसपछि हामीले चाहिँ बिचमा कर्णालीको कुराहरू, कर्णालीका मुद्दाहरू उठाएर काठमाडौँमा चाहिँ हामीले हामीसँग भएको पहिचान, हामीसँग भएको कुराहरूलाई चाहिँ देखाउने होइन भन्ने हिसाबले विभिन्न कार्यक्रमहरू अर्गनाइज गर्ने, सांस्कृतिक कार्यक्रम हो या त्यहाँ हामीसँग भएको कुराहरूको सेयरिङको कुराहरू भयो र सँगसँगै आन्दोलन पनि गऱ्यौँ हामीले। त्यो रोड अहिले त अब बल्ल बल्ल रोड पुगेको छ होइन, अझै हुम्लामा अझै राम्रोसँग पुग्न सकेका छैन, राम्रोसँग त धेरै ठाउँ पुग्न सकेको छैन, जे होस् कनेक्ट चाहिँ भएको छ त्यो बेलाभन्दा। भन्दाखेरि त्यो आन्दोलन गर्दाखेरि चाहिँ र पछि त्यो आन्दोलन गर्दाखेरि विभिन्न विषय उठाएर जस्तै त्यो रोड एकातिर रोड पनि नपुग्ने, अर्कोतिर फ्लाइट पनि चाहिँ नहुने, हप्ताको दुईवटा फ्लाइट प्रत्येक एयरलाइन्सले गर्नुपर्ने तर एउटा पनि नगरिदिने, गरे पनि चार्टर गरिदिने, यी कुराहरू एकदमै गाह्रो भइसकेपछि हामी आन्दोलन गऱ्यौँ। तर आन्दोलनले खासै परिणाम चाहिँ निकालेन कि। अनि पछि मलाई के लाग्यो भने अब अलि अझ बुझ्दै गयो, अझ समय बित्दै जाँदाखेरि चाहिँ अहिले पछिल्लो क्रमको मेरो बुझाइ के हो भने हामीले चाहिँ अब देशै परिवर्तन गर्न सक्छु भन्ने सोच मनमा भए पनि काम चाहिँ सानैबाट सुरु गर्नुपर्दो रहेछ भनेर म विगत 6-7 वर्षदेखि चाहिँ मेरो कोसिस के छ भने मेरो गाउँमा, मेरो गाउँठाउँमा भएको बुवा आमाहरू, दाजुभाइ, दिदीबहिनीहरूसँग मिलेर केही गर्ने भन्ने चाहिँ प्रयास गरिरहेको छु। र त्यसमा चाहिँ पोलिटिकल कुरा हेर्दाखेरि विशेष गरी यो सरकारसँग अहिले पछिल्लो क्रममा अब स्थानीय सरकार पनि नजिकको सरकार भएको हुनाले चाहिँ त्यो नजिकको सरकारसँगको इन्टरेक्सन के छ त भन्दाखेरि चाहिँ त्यो बिचमा चाहिँ सुशासनको जुन अपेक्षा हुन्छ, अब त्यो पहिला टाढाको सिंहदरबारले कति पैसा खान्थ्यो होइन भन्ने कुराहरू चाहिँ यो त सुनिन्थ्यो र त्यत्तिकै अब भ्रष्टाचार भन्ने कुरा धेरै टाढाको जस्तो विषय लाग्थ्यो भने चाहिँ स्थानीय सरकारसँग नजिक भएर त्यहाँ गएर अब्जर्भ गर्दाखेरि र आफूले भोग्दाखेरि चाहिँ ए भ्रष्टाचार भनेको त यो रहेछ नि त, यो हो भन्ने कुरा गाउँैसँग घर घरसँग टच गरिरहेछ कि।
अब जस्तै यो फर इक्जाम्पल एउटा योजना आउँछ, योजना आइसकेपछि गाउँमा उपभोक्ता समिति बनाइन्छ होइन। उपभोक्ता समिति कसले बनाउँछ? जनप्रतिनिधिको या अलिकति पहुँचवालाको फेभरमा बन्ने भयो। त्यो फेभरमा बनिसकेपछि चाहिँ त्यो मान्छेहरूलाई काम चाहिँ गराउने जनसहभागिताको लागि त्यो त गराउनै पर्छ। गराइसकेपछि चाहिँ त्यो काम भएर त्यो भुक्तानी लिएर निश्चित मान्छेहरूले त्यो चाहिँ सकाउने र गाउँको मान्छेले एकातिर काम गराएर दुःख दिएछ, अर्कोतिर पैसा दिएको छैन। त्यसको लागि पनि म लडेँ। लड्दाखेरि चाहिँ अब ढुङ्गा पनि खानु पऱ्यो होइन, ढुङ्गा प्रहार पनि भयो एकचोटि र पटक पटक वैचारिक लडाइँ, फिजिकल लडाइँ समेत भयो भनेपछि पटक पटक वैचारिक लडाइँ पनि भयो। त्यो हुँदाखेरि चाहिँ त्यसमा चाहिँ के हुँदो रहेछ भने दुःख भए पनि गाह्रो भए पनि त्यसमा रिजल्ट चाहिँ निस्किँदो रहेछ जस्तो लाग्यो। हामीले राखेका, हामीले चाहिँ जो माग राखेका कुराहरू चाहिँ 100मा 100 चाहिँ पुरा नभए पनि हामीले 5-7वटा चाहिँ 5-7वटा जुन केसहरूमा चाहिँ हामीले बोल्यौँ भने चाहिँ हामीले दुई तिनवटा केसहरू चाहिँ सल्भ हुने सम्भावना हुँदो रहेछ। त्यो हुँदा।
बुझ्नुभयो मैले भनेको?
जस्तै दुईवटा पार्टमा ब्रेकडाउन गरिदिँदा चाहिँ एज अ कमिक मलाई चाहिँ कस्तो लाग्थ्यो यो प्रोफेसन, अनि अब गर्न खोज्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बिल्कुल।
तपाईँहरूलाई कस्तो लाग्छ कमेडी एज अ हेर्ने चिज? मजा लाग्छ होइन? सो मलाई चाहिँ के लाग्थ्यो भने नेपालमा कमेडी कहिले पनि जस चल्छ कि चल्दैन भन्ने चिजमा विवाद थिएन क्या, किनभने जस्तो खालको पनि चलोस् नेपालमा चलेको ओभर the time comedy नै हो जस्तो लाग्छ क्या मलाई, होइन? अनि जसरी विगतका सालहरूमा हाम्रो देशको अवस्था रहेको छ, नेपालीहरूले पहिलेदेखि हाँसेकै छन्, होइन? हरेक वर्ष संसद हेर्दा, होइन, त्यसपछि टिचरहरूले 3-3 महिनासम्म सरकारी तलब कुरेर किराना पसलमा खातामा लेखाइ लेखाइ त्यसपछि इभेन्चुअली बल्ल तिर्न पाउँदा, अनि त्यसरी हुँदाखेरि जस्तै अब सबै प्रोफेसन टफ छन् होइन, तर कमेडी चाहिँ मलाई पहिलेदेखि लाग्थ्यो कि नेपालमा चाहिँ नेपाली पिपल हामी चाहिँ कमेडीलाई लास्टै नै मन पराउँछौँ, हामीलाई हाँस्न चाहिँ मनपर्छ। अनि त्यस्तो डाउटफुल चाहिँ म थिइनँ कि एज अ करियर धेरै नै अब होला कि नहोला भनेर। मलाई जस्ट यति थाहा थियो कि जस्तै अब सबैको भइरह, सबैजनाले गरिरहन्, अनि मैले पनि गरेँ भने अलिअलि त मलाई पनि हेर्ने मान्छे भइहाल्छन् नि बिस्तारै बिस्तारै भनेर सुरु गरेँ, होइन? अनि त्यो भयो पनि इभेन्चुअली। अब कमेडी गर्न खोज्ने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब तपाईँहरूलाई जति फन लाग्छ, जति देखिन्छ, पढेको जस्तै हो, पढेको जस्तै हो। जसलाई लाग्छ नि कि म पढाइ छोड्छु अनि कमेडी गर्छु, आऊ लेख्नै पर्छ, लेख्नै पर्छ। झन् यो त पढाइ नै हुन्न क्या। जस्तै हुन्छ नि सेमेस्टर पढ्यो, 3 सेमेस्टर पढ्यो, इक्जाममा लेख्न छ, त्यसपछि पास हुन्छ क्या मान्छे। यहाँ जोक लेख्यो पासै हुन्न, आयो भने मान्छे हाँस्दिन्न, सर पनि हुनुहुन्न क्या फेरि गएर सोध्नलाई सर कहाँ बिग्रियो, होइन? सो प्रपर त्यो हरेक दिन 2 घन्टा 3 घन्टा 2 घन्टा 3 घन्टा लेख्न बस्नै पर्छ, प्र्याक्टिस गर्न जानै पर्छ, ओपन माइक गर्नै पर्छ, आफ्नो मेटेरियल आफूलाई याद हुनै पर्छ, आफ्नो भोइस रेकर्डिङ सुन्दै आफ्नै जोक एडिट गर्नुपर्छ क्या। आफ्नो भोइस रेकर्डिङ सुन्नु जस्तो नराम्रो के हो यो संसारमा? बोल्नमा समस्या छैन नि, यो त सुन्नेर समस्या भयो मलाई। आवाज यता मात्र गएको भए म बोलिरहन्थेँ दिनभरि। अनि जस्ट फन छ, it's a fun जब होइन। मलाई चाहिँ किन मनपर्छ भने कमेडी जस्ट कामै हो, तर मलाई काम लाग्दैन। अनि जीवनमा चाहिँ यस्तै काम गर्नुपर्छ जुन चाहिँ काम जस्तो नलागोस् अलिकति, होइन, हाँस्दा खेल्दै गर्न मिलोस्। सपना त क्रिकेटरै हुने थियो मेरो पनि, तर बाले खेल्न दिएनन्, जोकै त लेख्न सक्छु नि म त्यसको बारेमा। सो मलाई त्यही नै फिल हुन्छ, त्यस्तो गाह्रो कुरा पनि होइन, त्यस्तो गाह्रो प्रोफेसन पनि होइन। प्लस हामी नेपालमा मान्छेहरू हाम्रो जस्तै हाम्रो प्रदेश, जिल्ला, ठाउँ, गाउँ अनुसार हाम्रो ह्युमरहरू पनि फरक छन् क्या, हुन्छ नि। ठाउँ अनुसारको मान्छेको हाँस्ने तरिका, हाँस्ने कुराहरू होइन, स्ल्यापस्टिक कमेडी उतातिरको कतातिर कुन तरिकाको जोकहरू चल्छन्। सो नेपाल हुन्छ नि 6 जात अनि कति कति छ सर? जात त हुँदै हुँदैन, अघि सरले भनेर जानुभएको थियो है, जात भन्ने चिज हुँदैन, मनुष्यको जात हुँदैन, मनुष्यको जात हुँदैन। त्यही भएर मैले बिगारेँ, 4 होइन 600 जात, 6000 जात ल।
Thank you, thank you Adarshji.
जस हाम्रो जति विविध र जति भेराइट छौँ हामी as a community, as a culture होइन, एज अ भनौँ न आर्ट अथवा जति कुराहरू हाम्रो नेपालमा छन् प्रेजेन्ट नेचुरली पनि, हाम्रो ह्युमर पनि त्यति नै भेराइट छ जस्तो लाग्छ मलाई। एकदम भेराइटी छ हाम्रो ह्युमरमा, त्यही भएर प्रयास गर्ने मान्छेहरूले प्रयास गर्दा हुन्छ। All the best.
युवाले जुधिरहेका समस्याको कुरा, अर्को चाहिँ युवाका समस्याको कुरा, किनभने कुनै पनि समस्या निरपेक्ष हुँदैन। म चाहिँ भिक्टिम मात्रै अथवा म चाहिँ अफेक्टेड मात्रै हुँदैन, मेरो पनि रेस्पोन्सिबिलिटी हुन्छ। त्यसमा पछि जाउँला, किनभने खालि सबैले गर्ने गरेको दोस्रो कुरा हो। त्यही भएर आज चाहिँ म मेरो ब्याकग्राउन्ड ल पनि हो, त्यही भएर आज म युवाका पक्षबाट चाहिँ बोल्छु भन्ने मेरो उ थियो। सो फर्स्टमा चाहिँ युवाले जुधिरहेका समस्याको कुरा गर्ने हो भने, म युवा भएर भन्ने हो भने मलाई पढ्न मन छ तर मेरो विद्यालयमा पढाइ नै हुँदैन, मेरो कलेजमा राम्रो पढाइ नै हुँदैन, टिचर आउँदैन, म 6 बजे आइपुग्छु, टिचर आइपुग्छ 6:30 बजे, आधा घन्टा के पढ्ने जान्छ। म कोठा भाडा खोज्नमा पुरै चाहिँ नि दुःख पाएर हिँडिरहेको छु, तर मैले कोठा भाडा पाएको छैन, मेरो जातको कारणले पाएको छैन, मेरो पैसा कति छ मसँग भन्ने कुराले नपाएको होला। मेरो बाउले जाँड खाएर आमा कुट्छ, त्यो कुराले मलाई चाहिँ प्यानिक अट्याक हुन्छ, एन्जाइटी हुन्छ, सुसाइडल थट्सहरू आउने बेला भइसक्यो, भइरहेछ, तर मैले त्यो भन्ने ठाउँ छैन। मलाई मेरो बोयफ्रेन्डसँग हात समातेर मात्रै हिँड्न मन थियो, किस कस्तो हुँदो रहेछ भनेर मात्रै अनुभव गर्न मन थियो। मेरो आफन्तले बाटोमा देख्यो, हामी दुईजना हात समातेर हिँडिरहेको, घरमा गएर भनिदियो, म पहिला भाग्नु पर्यो। 15-16 वर्ष नभइकन मेरो पेटमा बच्चा बस्यो, अब म बच्चाको बच्चा हेरेर बसिरहेको छु। यस्ता धेरै उदाहरण हुन सक्छन्। इन्स्टाग्राममा म 10-12वटा सेलिब्रिटी फलो गर्छु, तिनीहरूको स्किन, तिनीहरूको कपाल, तिनीहरूले लगाएको कुरा, तिनीहरूको लाइफस्टाइल हेरेर मलाई ओहो म पनि यस्तो हुन पाएँ भन्ने हुन्छ, तर मसँग साधन छैन। सो यी खालका जुन यो एकदमै प्रतिनिधि जेनरल उदाहरणहरूसँग युवा पुस्ता, अहिलेको युवा पुस्ता जसरी जुधिरहेको छ, यो समस्या कतिजना राजनीतिज्ञलाई थाहा छ? थाहा छैन नि। यी समस्याहरू कहिले पनि राजनीतिक मुद्दा बन्नै सकेका छैनन्। अब हामीले हेर्ने हो भने राजनीतिक मुद्दा बन्न नसकेका अरू धेरै मुद्दाहरू छन्, तर यो मुद्दा चाहिँ जहिले पनि पिँधमा, फुटनोटमा आउँछ। त्यो हुँदाखेरिमा कहिले पनि संसदमा उठ्ने कुराहरूमा, हामीले चाहिँ लाइभ सुन्ने कुराहरूमा युवाका यी खालका समस्या जोडतोडका साथ कतिचोटि भनिएको छ? छैन नि। त्यसका लागि हाम्रो यो कुरा पुर्याउने प्रतिनिधिहरू पनि अब बिस्तारै त आउन थाल्नु भएको छ, तर उहाँहरूप्रति अब सेकेन्ड पार्टमा म उहाँहरूप्रति पनि एउटा क्रिटिसिजमको, रिजनेबल कन्स्ट्रक्टिभ क्रिटिसिजमको कुरा होला, उहाँहरू मार्फत यी कुराहरू कतिको पुगिरहेका छन् भन्ने कुरा हो। अब दोस्रोमा आउँदाखेरिमा युवाका लागि क्रिटिसिजम, मैले अघि कन्टेक्स्टमा भनेको थिएँ म एकदम धेरै युवाहरूसँग काम गर्छु भनेर। अब मैले युवा भन्दाखेरिमा चाहिँ तीन थरी युवा भन्छु है, म धेरै तरिकाले वर्गीकरण गर्न मिल्छ। उहाँ भनेको एकदमै युवा, म भनेको अलिअलि ठिक ठिकै युवा, सायद हाम्रो चाहिँ नि प्रेमजी भनेको अलिक कम युवा होला, होइन, अलिक सजिलोको लागि वर्गीकरण बुझ्नको लागि सजिलोको लागि। सो मैले चाहिँ म जस्ता ठिक ठिकै युवा र उहाँ, सरी तपाईँहरू दुईजना एकै हुनुभयो, सरी नजिक भएकोलाई मात्रै भनेछु, तर I am sorry. हजुर, आदर्शजीले मलाई पनि कमेडियन बनाइदिनु भयो, यस्तो हुन्छ सङ्गतको असर। सो त्यो हुँदाखेरिमा चाहिँ मैले सङ्गत गरेका, मैले देखेका, मेरो फ्यामिलीमा, मेरो काममा अथवा कामको थ्रु विभिन्न ठाउँमा जाँदाखेरिमा देखेको युवाहरूमा पनि एकदमै सतहीपन छ। यति सतहीपन छ कि उहाँहरू चाहिँ नि राजनीतिमा आउनुभएको अथवा राजनीतिमा लाग्छु भनेर आउनुभएको व्यक्तिहरूमा पनि त्यो लेभलको सतहीपन देख्दाखेरिमा म झसङ्ग हुन्छु कि, किनभने हाम्रो एउटा हतियार पुराना काम लागेन, हामी नयाँ चाहियो, हामी नयाँले नयाँ कुरा गर्छौँ, नयाँ तरिकाले गर्छौँ, युवाका मुद्दाहरू लान्छौँ, तिमीहरूले लग्न सकेनौ भनेर जब हामी अल्टरनेटिभ्सको रूपमा, विकल्पको रूपमा आफूलाई प्रस्तुत गर्छौँ, तब हामीसँग चाहिँ त्यो पुरानो विकल्पभन्दा बेटर हुने भन्दा अरू विकल्प पनि छैन। सो हामी बेटर हुने भन्ने कुरामा चाहिँ मैले एकदमै देखेको र मैले उहाँहरूलाई भन्छु पनि, यो चाहिँ भएन, पढाइ पुगेन, लेखाइ पुगेन, मेहनत पुगेन, यहाँहरूको अध्ययन भनौँ न पुगेन, र यहाँहरूले चाहिँ अरू विभिन्न स्किलको कुरा हुन्छ, कुरा राख्ने कुरा होला, कसरी गएर कोसँग कुन प्लेटफर्ममा आफ्ना कुराहरू भन्ने, कसरी यी मुद्दाहरूलाई राजनीतिक रङ दिने भन्ने कुराहरू होला, यो चाहिँ एकदमै कम छ। र मैले सङ्गत गरेका हजुरहरूको के अरे वर्गका युवाहरूले पनि एक्सेप्ट गर्नुहुन्छ त्यो, हामीमा त्यो समस्या छ भनेर भन्नुहुन्छ। अब यो समस्यालाई हल गर्ने फेरि तरिका के हो भन्दाखेरिमा अगेन अघि मैले भनेको जस्तै संवादकै कुराहरू हो। हामीले चाहिँ कसरी चाहिँ एकअर्कालाई बुझाउन सक्छौँ भन्ने, र मेरो अनुभवको आधारमा मैले सकिहालेँ। के पनि देख्छु मैले भने हामी त्यो एकदमै फर्मेटिभ के भन्छ इयर्सको मान्छे भएको कारणले गर्दाखेरिमा मैले मिसइन्फर्मेसनको आधारमा, डिसइन्फर्मेसनको आधारमा कुनै ओपिनियन, न्यारेटिभ बनाइरहेको छु भने कोही मान्छेले आएर त्यो राइट इन्फर्मेसन, अथेन्टिक इन्फर्मेसन दिने बित्तिकै मेरो 5 मिनटमा चेन्ज भएको मैले देखेको छु कि मैले सङ्गत गरेको युवाहरूको पर्सेप्सन त्यति सजिलो पनि छ, तर यति सजिलो काम पनि हाम्रो राजनीतिक वर्गबाट अथवा कम्युनिटी लेभलबाट, स्कुलबाट होला अथवा अरू विभिन्न कम्युनिटी संस्था सिएसओसहरूबाट होला, त्यो चाहिँ त्यति धेरै हुन सकेको जस्तो चाहिँ लाग्दैन मलाई। मैले यहीँ एन्ड गरेँ। Thank you.
Thank you so much. फेरि पनि फरक छ नि है। जागलुमको चम्का है नौजवान है भन्नु र जाग्नुमा धेरै फरक छ क्या, साँच्चै फरक छ। म आफैले महसुस गरेको छु क्या। युवा जाग युवा जाग भनेर नाराबाजी गर्नु पनि मात्र जाग्नु होइन नि त। खोइ हामीबाट कसरत भएको? अस्ति भर्खर हामीले लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियान लगभग सबैले मनायौँ। कति त यहाँ मैले मैदानमा आउनुभएको मान्छेहरू पनि देखिरहेको छु, सामाजिक सञ्जालमा आउनुभएको मान्छेहरू पनि देखिरहेको छु। सबैले मनायौँ, लगभग वर्षमा एकचोटि मनाइन्छ। तपाईँहरूले लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियान मनाउँदै गर्दाखेरि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई पनि समेटेर कतिवटा कार्यक्रम गर्नुभयो? शून्य। लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियानको कुरा गर्छौँ, लैङ्गिक हिंसाको कुरा गर्छौँ, त्यहाँ खालि महिला हिंसा, बालबालिका होइन। यो मुद्दा आउनुपर्छ, यो विषयमा बहस हुनुपर्छ। सँगसँगै जो पीडित छ उनीहरूको कुरा आउनु पर्यो नि त, कसरत गर्नु पर्यो नि त। चेन्ज कहाँबाट छ त? हामीले महसुस नै गरेको छैनौँ क्या। हाम्रो फेस्टिभल लगभग सकिन सकिन लाग्यो, अब आजको अन्तिम सेसन पनि होला यो। भोलि हामी सबैजना आफ्नो आफ्नो काममा फर्किन्छौँ, म पनि आफ्नो काममा, तपाईँहरू सबैजना आफ्नो काममा फर्किनुहुन्छ। एकचोटि गएर सोध्ने आँट गरौँ त, घरमा सोधौँ, भाइ बहिनीलाई सोधौँ, अफिसको सहकर्मीलाई सोधौँ, तपाईँ के सोच्दै हुनुहुन्छ सोधौँ, अनि कसरत सुरु गर्ने हो नि त। त्यत्तिकै चेन्ज हुन्छ त? चेन्ज आउनको लागि आफूबाट सुरु गर्ने हो के। हामीले अघि भर्खरसम्म फोहोर व्यवस्थापनको कुरा गऱ्यौँ, यहाँ लगभग युवा हुनुहुन्छ है, लगभग युवा हुनुहुन्छ। फोहोर व्यवस्थापनको कन्टेक्स्टमा हामी युवाहरूले कस्तो खालको पहल गरेका छौँ त? उहाँले भन्नुभयो एउटा कम्पनीको कुरा भइरहेको थियो, उहाँले जस्तै हामीले के आफ्नो तर्फबाट के कसरत गरेका छौँ त? चुइगम खान्छौँ फालिदिन्छौँ, त्यो हाम्रो कसरत होइन नि त। चेन्ज कसरी आउँछ त? जेन्डर फ्रेन्डली बनाइदिउँ सबै ठाउँलाई, महिला पुरुष महिला पुरुष, आधा आकाश महिला आधा आकाश पुरुष, अनि म चाहिँ के खालि त्यसो मात्र भन्छौँ। जेन्डर फ्रेन्डली बनाऊ सबै ठाउँलाई। के सोच्दैछ त भाइले, के सोच्दैछ दिदीले, के सोच्दैछ? घरमा अलिकति फ्यामिलियर वातावरण बनाऊ न, खाना पछाडि किन मोबाइलमा झुन्डिने त? आऊ भाइ आऊ बहिनी, एउटा गफ गरौँ, के छ तिम्रो सोचाइ भनौँ। उसलाई मेन्टली असर पो गरिरहेछ कि भएको कोही केटी भेट्न नपाएर चाहिँ भाइले भित्रभित्र के सोचिरहेछ कि भाइले के सोच्छ, टिनेजको भाइ बहिनीहरूले के सोचिरहेछन् त? भरे राति चाहिँ उसको मोबाइलमा चाहिँ त्यो प्रोन साइट खोलेर हेर्ने सोचिराखन् कि? हामीले उनीहरूलाई निरीक्षण गरेको छौँ त? दिदी दाइले मोबाइलमा के बोकिराखन्, के सोचिराखन्? हामी एआईको जमानामा छौँ, एआई टुलहरूको कुरा गर्छौँ। च्याट जिपिटीको बारेमा कसलाई थाहा? एआई टुलहरू अरूको बारेमा कसलाई थाहा? जानकारी दिउँ न उनीहरूलाई, आफूबाट कसरत सुरु गरौँ, अरूलाई मात्र दोष नदिउँ। होइन थाहा छ राजनीतिक दलहरूले केही गरेन, युवाहरूलाई सहभागी नै गराएनन्, यो सबैले महसुस गरेको कुरा हो, तर हामीबाट पनि कसरत गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ है। अनि जहाँसम्म लाग्छ ग्यापिङको कुराहरूमा चाहिँ अब यो यौनिकता जात सँगसँगै आइरहेको छ, यत्तिकै पनि म त दोहोरो विभेदबाट पीडित भएको एउटा मान्छे नै हो होइन। त्यही भएर अब बोल्न चाहिँ छोड्नुहुन्न नै भन्छु म। जहाँ ठाउँ पाउनुहुन्छ हान्न चाहिँ हानि नै रहनुपर्छ, म पनि हानि नै रहन्छु, यसरी नै हुन्छ चेन्ज है। हस्, धन्यवाद हामीलाई।
सहित। सो हामी त्यस्तो चाहिँ भएनौँ। अनि अर्को कुरा, बाबु हाम्रो उमेरमा तिमी आएर बुझ्छौ, यो डिस्क्लेमर चाहिँदैन के जीवनमा, स्पोइलर नदिनुहोस्। यो मेरो जीवनको मेरो नेटफ्लिक्सको सब्सक्रिप्सन हो, मलाई बिना स्पोइलर बाँच्न छ होइन। गेम अफ थ्रोन्समा क्यारेक्टर मर्दा नराम्रो लाग्छ नि, लागोस्, सिक्छु म, तयार छु। युवा सिक्न चाहिँ तयार छ है होइन। युवाले आफ्नो जस्तै हेर्नु न अहिले पहिलाभन्दा कति बेटर भए, जति पनि क्रिएटर्सहरू छन् अनलाइन होइन, सबैले केही न केही गरिरहन्। So there is a mass of youth जसले चाहिँ इन्टरनेटमा केही न केही गरिरह। युट्युब छ होइन, पोडकास्टहरू आइसके, अनलाइन मान्छेहरूले आफ्नो प्रोडक्टहरू बेचिरहन् होइन, युवाहरूको अनलाइन स्टोर छ होइन। एउटा पोइन्टमा हुन्थ्यो नि त पसल खोल्न जाँदाखेरि ओहो सटर त अफोर्ड गर्न सकिँदैन, 10 लाख रुपियाँ एडभान्स माग्छ यार।
तर युवाले बेचिदियो, इन्टरनेटबाटै बेचिदियो नि त होइन, इस्टाब्लिस पनि गर्यो। एनपिएलको हल्ला यति सुनिनु कसको चिच्याहट हो? त्यो युवाको त हो नि होइन। सो युवालाई एकदम माया र अप्रिसिएट गरेर लानुपर्छ जस्तो लाग्छ मलाई, हुन्छ नि, गरौँ entire time.
Thank you आदर्शजी। हामी हाम्रो निर्धारित समय सकिसकेको छ। हामी अब चाहिँ कुनै क्वेसन लिन सक्दैनौँ। यस सेसन एकछिन एकछिन यो
एउटा क्वेसन लिगाउन अनि एउटा क्वेसन ए सर्ट सर्टली लागेँ राखेँ अरे।
ल एउटा एकदम छिटो है। ल
सो हामी यहाँ आज गफ गऱ्यौँ, एकदम च्यालेन्जेसको मात्रै गफ गऱ्यौँ, प्रब्लमको मात्रै गफ गऱ्यौँ। मलाई के लाग्छ भन्दाखेरि युथ भनिराख्दाखेरि युथको फन्डामेन्टल भनेकै हामी च्यालेन्जेसहरूसँग लड्न सक्ने इनर्जी राख्छौँ। युथको फन्डामेन्टलै त्यो हो होइन, त्यो च्यालेन्जसँग लड्न सक्ने क्षमता हामी सबैजना राख्छौँ। मैले आदर्श दाईलाई अलिकति हेरिराख्दाखेरि क्लोजली हेर्छु आदर्श दाई मैले होइन, अलिकति युथले चाहिँ कहाँनिर बेटर गर्न सकिन्छ भन्ने, युथले चाहिँ कहाँनिर बेटर गर्न सकिन्छ भन्ने प्लेस खोज्नुपर्छ भन्छु म चाहिँ। म आफू पनि त्यही नै गर्छु, दाइले पनि त्यही गरे हो कि जस्तो लाग्छ मलाई होइन। युथ भनिराख्दाखेरि हामी ठुल्ठुलो कुरा गर्छौँ त हाम्रो बेसिक्स कुराहरू छ नि त, हाम्रो करियरका कुराहरू, हाम्रो रिलेसनसिपका कुराहरू, हाम्रो फ्यामिलीलाई लिएर कुराहरू होइन, हाम्रो इन्सेक्युरिटीका कुराहरू छ नि। दाइले आफूले चाहिँ पर्सनल्ली आफ्नो पर्सनल पर्सपेक्टिभबाट चाहिँ यी कुराहरूलाई करियर, फ्यामिली होइन, यी फाइनेन्सियल स्टेबिलिटीका कुराहरूलाई चाहिँ दाइले पर्सनल्ली आफ्नो लेन्सबाट कसरी हेर्नुहुन्छ त्यो त्यति मात्रै राख्दै भए हुन्छ। हस्, thank you.
आदर्शजी एकदम छोटोमा है।
सो जस करियर भन्ने कुरा चाहिँ मैले जीवनमा एकदमै लाइक अब फिगर आउट गर्दैछु स्टिल होइन। अनि मलाई चाहिँ के लाग्छ भने जस्तै लाइक एउटा लाइफ टाइम हो, एउटा स्प्यान हो, त्यति धेरै फिलोसफिकल हुन खोजे होइन होइन, तर मेरो पहिल्यैदेखि यही नै विचार रहेको छ कि मलाई जीवनमा धेरै कुराहरू चाहिँ चाहिएको छैन होइन। मेरो जीवनमा दुई तिनवटा मात्र इच्छा छ कि मैले जीवनभर कमेडी गर्न पाऊँ, अनि त्यति मात्र छ क्या। जस्तै मेरो मम्मीले अहिले भन्नुहुन्छ होइन, आदर्श जब गर अथवा किन गर्दैनस् सोहरू, लाइक यसरी पनि गर्नुपर्छ अथवा उसरी पनि गर्नुपर्छ भनेर। अनि मैले मम्मीलाई के भन्छु भने मलाई जीवनमा कमेडी मात्र एउटा यस्तो कुरा छ जसमा चाहिँ कम्प्रोमाइज गर्न छैन क्या, हुन्छ नि। बरु कमेडी गर्नलाई चाहिएको पैसा म कुनै काम गरेर कमाउँछु, तर म आफ्नो जोक चाहिँ काट्दिनँ होइन।
Thank you.
So त्यति माया गरेर होइन, त्यति माया गरेर जस्तै मैले 8 वर्ष भयो होइन कमेडी फिल्डमा लागेको, रेगुलरली पहिलादेखि काम गर्न थालेको होइन, त्यति माया गरेर यदि कुनै व्यक्तिले त्यति शिद्दतका साथ अथवा अलिकति शिद्दतका साथ, जस्तै हाम्रो पेरेन्ट्सहरूले कुनै पनि काम जति माया गरेर गर्छन् नि, देख्नुहुन्छ, जस्तै घरबाट निस्किन्छन् एउटा काम कहिले पनि हुँदैन, मम्मीहरूले एउटा काम लिएर कहिले पनि घरबाट निस्किँदैनन् नि, घरबाट निस्किन्छन् लिस्ट हुन्छ क्या कामको, कामको लिस्ट हुन्छ क्या, बाउहरूलाई लिस्ट दिन्छ अनि बिर्सेर आउँछन् होइन। सो मम्मीहरू, मैले आफ्नो मम्मीलाई चाहिँ लास्टै मन पराउँछु कि मेरो मम्मीले कुनै पनि काम हुन्छ नि, लाइक किचन पनि सफा गर्न छिर्नु भयो भने सी डज it like हुन्छ नि, बाफ रे बाफ। Then हेर्नु भएको तपाईँहरूले, आमाहरूले किचन सफा गरेपछि आफूलाई रिवार्ड दिए जसरी हेर्छन् नि किचनलाई यसरी, यो त मेरो काम हो। अब जस्तै केही कुरामा अलि लगनशीलताले लागिसकेपछि त्यसलाई सफा मात्र देख्दा यति खुसी हुन्छ भने आफ्नो क्राफ्ट, आफ्नो काम, आफ्नो करियर, आफ्नो पढाइ अथवा आफ्नो केहीलाई हरेक दिन फलो गर्दै गर्दा त्यसमा भइरहेको ग्रोथलाई हामीले फर्केर हेर्दै गयौँ भने हामीलाई झन् मोटिभेसन आउँछ कि अगाडि बढिराख्नलाई।